प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई कार्यालय प्रवेश गर्न नदिने कानुन व्यवसायीको योजनालाई असफल बनाउन ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन गरिएको थियो। सेवाग्राही र अन्य व्यक्ति प्रवेश गर्ने सडकतर्फको गेटमा दङ्गा नियन्त्रण गर्ने उपकरणसहित सुरक्षाकर्मीहरू परिचालित गरिएका थिए। मूल ढोका प्रयोग नगरी महान्यायाधिवक्ताको कार्यालयतर्फबाट प्रधान न्यायाधीश जबरा अदालत प्रवेश गरेपछि कानुन व्यवसायीको प्रवेशमा रोक लगाउने योजना असफल भएको थियो। सो क्रममा नेपाल बार एसोसिएसनको कार्यालयतर्फबाट सर्वोच्च अदालत आउजाउ गर्ने भित्री ढोका बन्द गरिएको थियो। यता प्रधान न्यायाधीश विरुद्ध आन्दोलनरत बार एसोसिएसन विरुद्ध प्रदर्शन गर्ने केही कानुन व्यवसायीलाई प्रहरीले नियन्त्रणमा लिएको थियो। सो क्रममा केही बेर सर्वोच्च अदालत परिसर तनावग्रस्त बनेको थियो। सम्भावित झडपलाई मध्यनजर राखेर उनीहरूलाई नियन्त्रणमा लिएको महानगरीय प्रहरी परिसर काठमाडौँले जनाएको छ। प्रधान न्यायाधीश जबराको राजीनामा माग गर्दै बार एसोसिएसनको अगुवाईमा कानुन व्यवसायीहरूले सर्वोच्च अदालत परिसरभित्रै प्रदर्शन गर्दै आएका छन्। बिहिबारको प्रदर्शनमा प्रहरीले बल प्रयोग गर्दा 6 जना कानुन व्यवसायीहरू घाइते भएपछि बारले शुक्रबार प्रधान न्यायाधीशलाई प्रवेशमा रोक लगाउने आन्दोलनको घोषणा गरेको हो।